आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
GTA chairman एवं गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले आज सोनादा पचेङ समष्टिको भ्रमण गरेका छन्। सोनादा पचेङ समष्टिको ओक्स चिया बगानमा फुटबल टुर्नामेन्टको फाइनलमा मुख्य अतिथिको रूपमा जिटिए चेयरम्यान अनित थापा उपस्थित थिए। यस अवसरमा आयोजक समितिद्वारा जिटिए चेयरम्यान अनित थापालाई सम्मान पनि गरिएको छ। यसरी नै मुख्य अतिथि जिटिए चेयरम्यान अनित थापाको बाहुलीबाट लोवर सोनादा भूतपूर्व सैनिक सङ्गठनलाई सम्मान पनि गरिएको छ। उक्त फुटबल टुर्नामेन्टको फाइनल खेलमा मुख्य अतिथिको रूपमा बोल्दै जिटिए चेयरम्यान अनित थापाले सोनादा पचेङ समष्टिको भ्रमणमा आएको अनि समष्टिको ओक्स चिया बगानमा फुटबलको फाइनल खेलमा मुख्य अतिथिको रूपमा आएको बताउँदै युवाहरूलाई सुबाटोमा लैजान एउटा माध्यम खेलकुद रहेको बताएका छन्। तिनले हाम्रो पहाडमा फुटबल सबैको मनपर्दो खेल रहेको र युवाहरूलाई खेलप्रति प्रोत्साहन गर्न जिटिएले भरमग्दुर चेष्टा गरिरहेको बताएका छन्। गत केही दिन अघि मात्र जनआन्दोलन पार्टी त्याग गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएकी जाप ब्युरो सदस्य एवं चेली एकाइ प्रमुख प्रतिभा कुमाईलाई आज कालेबुङस्थित गोर्खा जनमुक्ति मोर्चाको दलीय कार्यालयमा पार्टीका केन्द्रीय अध्यक्ष विनय तामाङले स्वागत जनाएका छन्। नयाँ सोच नयाँ विचारलाई समर्थन जनाउँदै दलमा सामेल भएकोमा खुसी व्यक्त गर्दै गोजमुमो अध्यक्ष विनय तामाङले उनलाई पार्टीको केन्द्रीय समिति प्रमुख सल्लाहकार तथा पोलिसी मेकिङ बडीको सदस्यको रूपमा मनोनित गरेको घोषणा गरेका छन्। पार्टीको केन्द्रीय समितिको निर्णयपछि उनको अनुभव र दक्षतालाई मध्यनजर गर्दै दलको केन्द्रीय समिति प्रमुख सल्लाहकार तथा पोलिसी मेकिङ बडीको सदस्यको रूपमा मनोनित गरिएको पनि विनय तामाङले बताएका छन्।
या आफ्नो समाजलाई जुन अहिलेसम्म तपाईँले दिशा निर्देशन गर्नुभयो र आज हामीले हाम्रो परिवारमा पनि तपाईँ जस्ता तेजस्वी व्यक्तित्व पायौँ जसको दिशामा हामी बग्न सकौँ र तपाईँलाई गोर्खा जनमुक्ति मोर्चा अहिले त खेमामा परिणत भएको छ, कोही अर्को खेमा, कोही अर्को खेमा, अनि त्यो खेमामा म विनय खेमा परेको छु र विनय खेमामा चाहिँ परिवारमा चाहिँ तपाईँलाई हार्दिक हार्दिक स्वागत। यसै क्रममा तपाईँको अनुभवलाई हेर्दै साथसाथै तपाईँसम्मको अहिलेसम्मको जुन क्रियाशील तपाईँले जुन कामहरू कार्यहरू गर्नुभएको छ त्यसलाई समेट्दै मलाई महासचिव अनि जिल्ला समितिले एउटा अभिभारा दिनुभएको थियो कि कुनै एउटा स्थानमा तपाईँलाई राखिदिनुपर्छ भन्ने। अनि मैले धेरै सोच राखेँ, धेरै यो विषयमा 9 तारिक पछाडि सोचेँ र तपाईँलाई हिजोको डेटमा मैले काटेर राखेँ, किनभने हिजो तपाईँलाई दिनुपर्ने थियो, तर अब डेट चाहिँ हिजोको छ, तर भए पनि यो लागु चाहिँ तपाईँलाई हिजोदेखि नै भएको हो, तर आज मात्रै पत्र दिएको एक र यो समग्र आजको सभालाई म जनाउन चाहन्छु अनि तपाईँलाई पनि म जनाउन चाहन्छु। यो मेमो नम्बर छ 206। प्रेस भनेको आफू नै म प्रेसिडेन्ट भएकोले गर्दाखेरि मेरो के उयो भयो। अनि GGMCC 2021, date 16 जनवरी 2021, यो अङ्ग्रेजीमा छ। श्रीमती प्रतिभा कुमाई, कालिम्पोङ। तपाईँलाई दुईवटा पदमा मैले लिएको छु। एउटा जिम्मेवारी पद छ, अर्को पनि जिम्मेवारी पदै छ। एउटा पदमा त झन् तपाईँले हामीलाई बोलाउनु पनि पर्छ, त्यो जग्गामा पनि राखिदिएको छौँ, त्यो समूहमा राखिदिएको छौँ। तपाईँको सल्लाह पनि त्यहाँ हामीलाई आवश्यक छ। र madam, it is our privilege to have a dynamic personality Shri Pratibha Kumai is with us. As I am so honored to induct you as the Chief Advisor to Gorkha Janmukti Nari Morcha Central Committee.
दक्षिण सिक्किम अन्तर्गत नन्दुगाउँमा आज मुख्यमन्त्री पीएस गोलेले हर्बल मेडिकल एवं स्पिरिचुअल हेलिङ कम्प्लेक्सको शिलान्यास गरेका छन्।
यस अवसरमा मन्त्री बीएस पन्त, मन्त्री सञ्जित खरेल, विभिन्न समष्टिका विधायकगण, विभिन्न विभागका अध्यक्ष, सल्लाहकारगण आदिको उपस्थिति रहेको थियो। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले आजको शिलान्यास कार्यक्रम सिक्किम र सिक्किमे जनताको लागि ऐतिहासिक कार्यक्रम रहेको बताएका छन्। यसको लागि हेभेन्ली पाथका प्रणेता गुरु हजुरलाई धन्यवाद दिँदै तिनले कोरोना भाइरसको महामारीको कारणले भने जस्तो काम गर्न नसके पनि जनतालाई दिएको वचन सरकारले बिस्तारै बिस्तारै पूरा गरिरहेको बताएका छन्। भारतीय संविधानले दिएको अनुसूचित जातिकै दर्जामा बस्ने दमाई कल्याण सङ्गठनले घोषणा गरेको छ। वर्तमान पहाडको राजनैतिक परिप्रेक्ष्यमा उठिरहेको 11 जात गोष्ठीको जनजाति मान्यताको मुद्दालाई लिएर अहिले घडी पहाडमा अनुसूचित जातिलाई पनि अनुसूचित जनजातिमा अन्तर्भुक्त गर्नुपर्ने जस्तो विषयमाथि दमाई कल्याण सङ्गठनले उपरोक्त घोषणा गरेको हो। दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा आयोजित सभापछि पत्रकारहरूसित कुराकानी गर्दै सङ्गठनका कार्यकारी अध्यक्ष शम्भु सेवाले पहाडमा जुन प्रकारले 11 जात गोष्ठीको जनजाति दर्जाको मुद्दा चलिरहेको छ, उक्त मुद्दासित हाल अनुसूचित जातिलाई पनि जनजाति दर्जा दिनुपर्ने कुरा आइरहेको छ। तर हामी सरकार र सम्बन्धित निकायलाई सन्देश दिन चाहन्छौँ, हामी भारतको संविधान निर्माण भएदेखि नै अनुसूचित जाति हौँ, त्यसैले गर्दा हामी अनुसूचित जाति भएर नै बस्नेछौँ। भारतको संविधानले प्रदान गरेको अनुसूचित जातिको दर्जामा नै हामी गोर्खा अनुसूचित जाति सन्तुष्ट छौँ भनी तिनले बताएका छन्।
दमाई वेलफेयर अर्गनाइजेसन प्रेसिडेन्ट। आज यहाँ दार्जिलिङको गोर्खा दुख निवारक सङ्घमा पश्चिम बङ्गालका दार्जिलिङ पहाड, तराई, डुवर्स जति पनि विभिन्न क्षेत्रहरूबाट हाम्रो दमाई जातिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भेला गरेर आज यहाँ गोर्खा दुःख निवारक सङ्घको भवनमा यो सभा सम्पन्न गर्न सफल भयौँ र भविष्यमा पनि यस्तो सारा दमाई जातिलाई एक सूत्रमा बाँध्ने हाम्रो पहल चलिरहेको छ। यो सभाको उद्देश्य चाहिँ हामी दमाई जाति वर्षौँदेखि पिसिएर हामीमाथि दबाउ भएर हामीले पाउनुपर्ने हक र अधिकारहरूदेखि हामी वञ्चित भएकोले गर्दाखेरि हामीले यो सङ्गठन सुरु गर्न बाध्य भयौँ।
याङथाङ समष्टि अन्तर्गत पर्ने तिगजेकको सुनखरी समाजले आफ्नो 27औं स्थापना दिवस आज यहाँको तिगजेक विद्यालयको खेल मैदानमा विविध कार्यक्रमको साथमा सम्पन्न गरेको छ। गत 5 जनवरीदेखि विभिन्न खेलकुद कार्यक्रमका साथमा सुरु गरिएको यसै समाजको वार्षिक स्थापना दिवसको प्रमुख आकर्षणको रूपमा खुल्ला फुटबल खेल रहेको थियो। आजको यसै समाजको 27औं स्थापना दिवसको अवसरमा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित थिए भने साथमा गेजिङ ग्राम विकास अधिकारी मुकेश दाहाल, आयोजक समितिका अध्यक्ष मङ्गलसिंह सुब्बा, वरिष्ठ सल्लाहकार केबी लिम्बू, जिल्ला पञ्चायत सदस्य रोशन खतिवडा अनि सनुमती लिम्बू, आरटीओ रामहाङ लिम्बू सहित धेरैको उपस्थिति रहेको थियो। कार्यक्रमको प्रथम चरणमा मुख्य अतिथि साथै विशिष्ट अतिथिहरूले सुनखरी समाजको समाजघरको निरीक्षण भ्रमण गरेका थिए। त्यसपछि दीप प्रज्वलन गर्दै आजको कार्यक्रम सुरु गरिएको थियो। सुनखरी समाज स्थापना दिवस साथै यस खेलकुद कार्यक्रम आयोजना विषयमा समाजका अध्यक्ष मङ्गलसिंह सुब्बाले सम्पूर्णमा जानकारी गराएका थिए। आजको यसै समारोहमा विशेष आकर्षणको रूपमा खुल्ला फुटबल खेल रहेको थियो, जसमा गिताङ एफसी बनाम कृष्णा एफसी माझ भिडन्त भएको थियो। विजेता दललाई 50,000 अनि उपविजेता दललाई 30,000 रुपैयाँ मुख्य अतिथिको बाहुलीबाट हस्तान्तरण गरिएको छ। नगद पुरस्कारको साथमा आकर्षक ट्रफी पनि प्रदान गरिएको थियो। समारोहमा स्थानीय विभिन्न कलाकारहरूले रोचक नृत्य प्रस्तुत गरेका थिए।
लामो अवधिसम्म एउटा खेल विशेष गरेर आजको युवा पिँढीलाई विशेष नसादेखि अलिकति टाढो राख्ने है, जुन अहिले हाम्रो समाजमा बृहत रूपमा यो नसाको चलखेल चल्ने गरेकोले गर्दाखेरि, तर यो विषयदेखि यो अलिकति उनीहरूको लिजर टाइममा अहिले यो लकडाउनको समयमा स्कुल पनि ठिकसँग लागेको छैन, त्यो समयमा यो समयलाई सदुपयोग गराउनु लागि नानीलाई केही न केही काहीँ न काहीँ युवा पिँढीलाई एउटा इन्गेज गराइदिउँ, एउटा स्पोर्ट्समा उहाँहरूको जुन रुचि छ त्यसलाई हामी यथावत राखिदिउँ भनेर एउटा प्लेटफर्म दिनुको लागि है, उहाँहरूलाई एउटा नसादेखि टाढो राख्नु लागि एउटा हामीले एउटा समाजले एउटा कार्यक्रम थाल्ने गरेको, एउटा फाउन्डेसन डेको मध्यनजर राखेर भनेर यो गरेको हामीले चाहिँ।
आजका समारोह जो कुनै पनि समाजको 27औं स्थापना दिवसको समापन समारोह हो। यो समारोहका मुख्य अतिथि महोदयज्यूको मुखारबिन्दबाट हामी केही आशीर्वादस्वरूप वचनहरू हामी यहाँनिर सुन्न गइरहेको छौँ। र त्यसपछि हामी आजको मुख्य आकर्षण जो खुला पुरुष लाते भकुन्डो खेलको अन्तिम खेल यहाँनिर सञ्चालन
यस समाजले अरू समाजलाई चाहिँ कस्तो खालको उदाहरण दिन चाहनुहुन्छ?
विशेष हामी समाजमा अन्य समाजलाई पनि हामी यही एउटा उदाहरणको रूपमा प्र्याक्टिकल्ली कुरा गर्नु पर्दाखेरि अन्य समाजमा यही किसिमको कार्यक्रमहरू अगुवा बढाउँदै जान्छ।
गर्नेछौँ र त्यो अन्तिम खेल दिपाङ एफसी बनाम कृष्ण एफसी माझ हुन गइरहेको छ र यहाँनिर प्रस्तुत छ गोल्ड ब्यालेन्स
विशेष गरेर आजको युवा पिँढीलाई जुन एउटा अवधारणा छ त्यसलाई अलिकति फरक नजर गरेर सेवा गर्नुपर्छ समाजको, गाउँको भन्ने विषय लिएर हामी अलिकति युवा पिँढीलाई एउटा त्यसमा पनि हामी फोकस गर्न चाहेको हो।
र यो कार्यक्रम आजको अन्तिम कार्यक्रम रहेको छ भने हामीमा एउटै सांस्कृतिक कार्यक्रम, एउटै नृत्य रहेको छ र यो नृत्य प्रस्तुत गर्नुहुँदैछ
प्रत्येक कुरोमा हामी बिजनेस माइन्ड सेट गरेर होइन, एउटा सोसल रेस्पोन्सिबिलिटी लिएर, जिम्मेवारी लिएर हामीले मैले कति पाएँ, यो समाजबाट मैले के पाएँ, कस्तो पाएँ, कति रुपियाँ पाएँ भन्ने विषय होइन।
अप्पर डिस्ट्रिक्टका हाम्रो सुपर मङ्क्सहरूको तर्फबाट र यो नृत्य हामी।
तर।
तृणमूल कंग्रेस सरकारले राज्यवासीको निम्ति उपलब्ध सेवा सुविधाहरूबाट राज्यवासीले मनग्गे लाभ प्राप्त गरिरहेको जानकारी दिँदै आइतबार हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईले पत्रकार सम्मेलन डाकेर द्वारे सरकार अभियानबाट प्राप्त सफलता र उपलब्धिमाथि प्रकाश पारेका छन्।
कन्फरेन्स हामीले भेला गरेर प्रेस कन्फरेन्स माध्यमद्वारा यो जनाउने कोसिस गरिरहेको छौँ कि मतलब हाम्रो सरकार, पश्चिम बङ्गाल सरकार, तृणमूल कङ्ग्रेस सरकारद्वारा के मतलब उपलब्धिहरू गरिरहेका छौँ र अहिले हामीले काम कुरो कुन हिसाबले गरिरहेका छौँ र जनता समक्ष जाने हामी प्रयास गरिरहेका छौँ। र के भन्दाखेरि भारतको संविधान अनुसार चाहिँ मतलब जनता नै सबैभन्दा ठुलो मानिएको छ र त्यसले गर्दाखेरि त्यसै कारणले गर्दाखेरि पश्चिम बङ्गाल सरकारले हालसम्मको तृणमूल सरकारले चाहिँ जनताको हितमा कार्य गर्दा आइरहेको छ। लोकतान्त्रिक देशमा सरकारले भनेको जनताको लागि गठन गरिएको यसको उदाहरण पश्चिम बङ्गाल सरकार ममता ब्यानर्जीको सरकारले दिएको छ। पश्चिम बङ्गाल सरकारले जनतालाई सर्वाङ्गीण विकास ठानेर जनतासम्म पुग्ने कार्य गरिरहेछ र द्वारे सरकारको माध्यमद्वारा सरकारले तेस्रो चरण समाप्त हुँदा नहुँदै मतलब 2 करोड मानिसहरूसँग मतलब यसको मतलब हामीले रेजिस्ट्रेसन गरिसकेका छौँ र जसबाट 62 लाख मानिसहरूले प्रत्यक्ष रूपमा अहिलेसम्म 62 लाख मानिसहरूले चाहिँ मतलब यसको द्वारे सरकारबाट लाभहरू पाइसकेका छन्। र स्वास्थ्य साथी तपाईँको स्मार्ट कार्ड तृणमूल काङ्ग्रेसले सरकारले सदैव जनताको हित चिताएर निकालिएको र यसको फलस्वरूप स्वास्थ्य साथीको जस्तो जनमुखी योजना जन्म भएको छ, जसको निम्ति चाहिँ मतलब न यसमा मतलब आयु, धर्म, जाति कोही पनि हेरिएको छैन, भेदभाव बिना नै राज्य सरकारले यो मतलब यो उसको मतलब स्वास्थ्य साथीको लागि काम कुरो मतलब योजनाहरू लागि भएर छ। यस योजना अन्तर्गत परिवारको सबै सदस्यहरूको निम्ति वार्षिक 5 लाखसम्मको मतलब सरकारले कुनै पनि एउटा परिवारको मतलब कुनै पनि सदस्य बिमार भएको छ भने एउटा परिवारमा मतलब 5 लाखसम्म चाहिँ मतलब सरकारले यसको मतलब मद्दत गर्ने जिम्मेवारी लिएको छ। मतलब हालसम्म चाहिँ मतलब हामीले यसको राज्य सरकारले 62 लाखभन्दा अधिक स्वास्थ्य साथी योजना अन्तर्गत सुविस्ता पाइसकेको छ।
डुवर्सको पत्थरझोडा अनि तोरीबारीका 35 जना विभिन्न पार्टी त्यागेर गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा सामेल भएका छन्। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाख्रिनको निजी निवास कालेबुङमा आज समर्थन सभा सम्पन्न भएको थियो। सोही सभामा समर्थन जनाउनेहरूले दावा पाख्रिनको बाहुलीबाट दलीय झण्डा ग्रहण गरे।
मेरो साथी म, किनकि हामी चाहिँ अब गोरानिमो जो पार्टीलाई चाहिँ एकदम राम्रो लाग्यो। जुन सरले भन्नुभयो कि हामीलाई डुवर्सलाई जति पनि चाहिँ अब कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ हामीलाई उयो के अरे ल्याउनुहुन्छ भन्नुभएको छ, अन्तर्भुत गर्नु भन्नुभएको छ। त्यसै कारण हामी त्यो मन परेर चाहिँ हामी यहाँनिर सरलाई भेट्नु आएको आज।
आज डुवर्सको पूर्व पश्चिम डुवर्सको तोरीबारी र पत्थरझोडाबाट प्राय प्राय मेन मेन मानिसहरू मात्रै भेट्नु आउनु भएको छ। आज झन्डा लिनु पनि आउनुभयो।
र हामी गोरानिमुख तर्फबाट उहाँलाई स्वागत गर्छौँ। अनि डुवर्सलाई जहिले पनि डुवर्स नेग्लेक्ट हो, डुवर्सलाई जुनै पार्टी आए पनि पहाडमा आन्दोलन गरे पनि डुवर्सले कहिले न्याय पाएन। यसपल्ट हामी वचनबद्ध छौँ कि गोरानिमो पार्टी कि डुवर्सले यसपल्ट न्याय पाउनेछ। हामी छोड्ने छैनौँ डुवर्सलाई। पिपिएसमै हामीले जसरी भए पनि समेट्ने हाम्रो कसम छ। र यो पिपिएस जब सेटलमेन्ट हुन्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन, त्यति बेला हाम्रो मानचित्रभित्र डुवर्स पसेकै हुन्छ। र यो पश्चिम डुवर्समा जो हामीसँगै आङ गाँसिएर बसेको छ, एडजोइनिङ एरिया भन्छ, कन्टिग्युस एरिया छ, यो कन्टिन्यू गएर सामसिङदेखि लिएर त्यसपछि चिलाउने बगान, त्यसपछि गएर धेरै एरियाहरू छ त्यहाँ अब म घुम्न सकेको छुइनँ, सायद कालचिनीसम्म हामी पुग्छौँ भन्ने हामीले दय राखेका छौँ। अनि यो सबै इलाकाहरू मिलाएर चाहिँ गोर्खाल्यान्ड, बृहत गोर्खाल्यान्ड हाम्रो बनिनेछ। होइन, पिपिएस भनेको चाहिँ हामी त गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा हो। हामीलाई त अब कतिजनाले भन्दै पनि छन्, अब त्यो के अरे बुट्टी, गोर्खाल्यान्डको बुट्टी बोकेको पार्टी हो भन्छ। अनि हामी चाहिँ गोर्खाल्यान्डको बुट्टी नै बोकेको पार्टी हो। र गोर्खाल्यान्ड छुट्टै राज्य बाहेक चाहिँ त्यहाँदेखि अर्को तलतिर त हामी सोच्दा पनि सोच्दैनौँ। अनि हामी पिपिएस भन्ने कुरो चाहिँ फेरि त्यो व्यवस्थातिर चाहिँ हामी पटक्कै फर्किँदैनौँ। त्यसमा त हामी पाँचवटा पार्टीमा हामी गोरानीमा एउटा भूमिकामै छ। अनि पाँचवटा पार्टीको सल्लाह त्यही भएको छ कि हामीले गृहमन्त्रीलाई भेट्दाखेरि पनि हामीलाई चाहिँ योबाट चाहिँ छुटकारा दिनुहोस् भनेको छौँ हामीले।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke road. Contact number 9709970981। पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
टासी छोइलिङ अल तामाङ बुद्धिस्ट एसोसिएसनद्वारा पत्रकारहरूलाई सम्बोधन गर्दै सम्पूर्ण बुद्धिस्ट समुदायलाई एकत्र गर्दै एउटा सभा सम्पन्न गरिएको बताएका छन्। जुन सभा बुद्धिस्ट समुदायको साधारण सभा रहेको र केही दिन अघिदेखि सङ्गठनमा सुस्तता आएको र जागरुकता नभएको कारण संस्थालाई थप गतिशील गराउनको निम्ति राखिएको संस्थाका सचिव सुरज तामाङले जानकारी दिएका छन्।
विशेष आज हामीले यो जुन चाहिँ एउटा साधारण सभा आयोजना गरेको थियौँ, यो सभा डाक्नुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि हाम्रो संस्था विगत 2019 सालमा हामीले यो संस्था खोलेको हौँ र यो संस्थामा हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो, भाइस प्रेसिडेन्ट, जनरल सेक्रेटरी स्वयं म आफै थिएँ र हाम्रो एसिस्टेन्ट जनरल सेक्रेटरी श्री शेखर भाइ हुनुहुन्थ्यो। तर बिचमा गएर के भयो भन्दाखेरि हाम्रो प्रेसिडेन्ट साहबले संस्था छोड्नु पनि भएन। हामीले उहाँसँग पत्रचार गर्दाखेरि उहाँ कुनै मिटिङमा पनि उहाँले आफ्नो उपस्थिति दिनु सक्नु भएन र त्यसले गर्दाखेरि यो हाम्रो संस्था मतलब गार्जेन नभएको संस्था जस्तै भएको कारणले गर्दाखेरि साथै हाम्रो उपाध्यक्ष श्री जिम्बाज्यू पनि उहाँको अस्वस्थको कारणले गर्दाखेरि उहाँले पनि अब त्यति साह्रो उपस्थिति दिनु सक्नु नहुँदाखेरि हामीले महसुस गऱ्यौँ कि यो हाम्रो संस्था चाहिँ एकदमै गार्जेन बिनाको संस्था भएको छ जस्तो हामीलाई लागेर चाहिँ अब यो संस्थालाई चाहिँ हामीले फेरि कम्प्लिट बडी भएको एउटा संस्था बनाउनुपर्छ, ताकि यो संस्थाद्वारा हाम्रो तामाङ जातिले केही सहुलियत पाउन सकोस्, हाम्रो नानीहरूलाई स्कलरसिपहरू पाउन सकोस्, हाम्रो नानीहरू राम्रो राम्रो स्कुल कलेजहरू पढ्नु सकोस् भन्ने हेतुले हामीले यो संस्था खोलेको थियौँ। तर कतिपय कारणहरूले गर्दा यो संस्था साह्रो राम्रोसँगले चल्नु सकेन र नसक्दाखेरि चाहिँ हामीले विगत डिसेम्बर महिनामा हामीले एउटा मिटिङ आयोजना गरेको थियौँ। त्यस मिटिङमा पनि हाम्रो सदस्यहरूको उपस्थिति अलिक कम्ती भएकोले गर्दाखेरि हामीले त्यति बेला नै हामीले एउटा एनाउन्समेन्ट गरेका थियौँ। आगामी जनवरी महिनामा चाहिँ हामीले एउटा मिटिङ आयोजना गरेर चाहिँ त्यस मिटिङमा चाहिँ हामीले हाम्रो कमिटी फर्मेसन गर्ने, प्रेसिडेन्ट बनाउने, भाइस प्रेसिडेन्ट नयाँ मान्छे राख्ने भनेर हामीले एउटा एनाउन्समेन्ट गरेको थियौँ। तर आज सो एनाउन्समेन्टको मुताबिक आज हामीले यो मिटिङ आयोजना गरेको थियौँ। तर आज पनि हामीले देख्दैछौँ हाम्रो सदस्यहरू धेरै कम्ती मात्रामा आउनुभएको छ र यसले गर्दाखेरि हामीले आज पनि यो कमिटी फर्मेसन गर्न सकेनौँ र आगामी मार्च अप्रेल महिनामा फेरि हामी एउटा मिटिङ आयोजना गर्नेछौँ। त्यस मिटिङमा फेरि हामी कमिटी फर्मेसन गर्नेछौँ।
Let's go zero waste foundation मिरिकले सरकारी मान्यता प्राप्त गरेकोमा हर्ष प्रकट गर्दै आइतबार मिरिक प्रेस क्लबमा फाउन्डेसनले पत्रकार सम्मेलन गर्दै मान्यता प्राप्तिले ठूलो उत्साह र उमङ्ग छाएको बताए। 2019मा गठित फाउन्डेसनले मिरिकलाई फोहोर रहित मिरिक बनाउन प्रयास जारी राखेको बताइएको छ। विभिन्न समयमा शून्य फोहोरको नारालाई लिएर मानिसहरूमा चेतना अभिवृद्धि कार्यक्रम गर्दै आएको फाउन्डेसनका अध्यक्ष राकेश शर्माले फाउन्डेसनले ग्रिन मिरिक क्लिन मिरिकको सन्देश दिएर मानिसहरूमा जागरुकता दिँदै आएको बताएका छन्। तिनले विशेष युवा वर्गलाई समावेश गराएर युवाहरूमा फोहोर व्यवस्थापनमाथि जागरुक गराउने पहल जारी रहेको बताएका छन्। तिनले फाउन्डेसनले सरकारी मान्यता प्राप्त गरेपछि आइतबार पहिलो सभा बसेको अनि सभाले फोहोर व्यवस्थापनमाथि 2 दिने वर्कसप कार्यशाला आयोजना गर्ने निर्णय गरेको बताएका छन्। वेस्ट म्यानेजमेन्टमाथि युवाहरूलाई प्र्याक्टिकल प्रशिक्षण दिन फ्याँकिएको प्लास्टिक बोतलहरू सङ्ग्रह गरेर बेन्च भ्यालीपेटमा तयार पारिएको तर असामाजिक तत्त्वहरूले भत्काइदिएको बताउँदै प्रशासनले पनि पक्राउन नसकेको तिनले बताएका छन्। मानिसहरूमा जागरुक ल्याउन नितान्त जरुरी छ भन्दै युवाहरूलाई जोडेर फोहोर व्यवस्थापनमाथि दक्ष स्रोत व्यक्तिलाई निम्त्याएर कार्यशाला आयोजना गरिने तिनले बताएका छन्।
कस्तो तरिकाले
हाम्रो अब खासै अब इस्टाब्लिस्ड ग्रुप चाहिँ है 22 जुन 2019मा भएको हो र त्यहाँदेखि अब हामी निरन्तर अब यो मिरिकलाई प्लास्टिक मुक्त मिरिक बनाउनुको निम्ति हामी अब अगाडि आइरहेको थियौँ है। र आउँदाखेरि चाहिँ अब कतिवटा यो कारणले हामी अब बाध्य भयौँ कि अब रेजिस्ट्रेसन गर्नु, एउटा सरकारी तौरबाट पनि अब हाम्रो ग्रुपलाई बोल्ने एउटा कागज चाहिन्छ भन्ने हिसाबले चाहिँ हामीले अब ग्रुप रेजिस्ट्रेसन गरेर अब हामी समक्ष हाम्रो रेजिस्ट्रेसन कागज हिजो आएको छ है। Certificate of registration of society under West Bengal Act 1961को अन्तर्गत हाम्रो कागज पनि आएको छ र अब चाहिँ हामी निरन्तर रूपले अब यो let's go फाउन्डेसनलाई अगाडिको दिनमा अब काम गरेर देखाउनेछौँ। हाम्रो अहिलेसम्म अब हामी विशेष मेन फोकस चाहिँ हाम्रो अब वेस्ट म्यानेजमेन्टमा छ र अब जति सक्दो वेस्टलाई रेभेन्यूमा कन्भर्ट गर्ने नै अब हाम्रो मेन इन्टेन्सन छ र हामी अवेरनेस पनि लाँदैछौँ ठाउँ ठाउँमा र साथै अब कसरी चाहिँ अब यसलाई कन्भर्ट गर्नु भन्ने मोडल्सहरू बनाएर पनि देखाउँदैछौँ। र अब टाइम टाइममा अब हामी अब इभेन्ट मिल्दाखेरि डग भ्याक्सिनेसन, क्लोथ डोनेसन है, अब के के चाहिँ गर्नु सकिन्छ एज ए युथ, त्यो सम्पूर्ण सबै क्षेत्रपट्टि नै अब हामी काम गरि नै रहेको छौँ। अब आज रेजिस्ट्रेसन भइसकेपछि आज हाम्रो पहिलो एनुअल जेनरल मिटिङ बस्यो है र यो एनुअल जेनरल मिटिङ बसेर चाहिँ आज हाम्रो एउटा कमिटी भनौँ अथवा एक्जिक्युटिभ बडीको एउटा टिम तयार भएको छ है, जसमा अब हामीले 11-12 जना मेम्बर हाम्रो एकदम एक्टिभ युथहरूलाई लिएर चाहिँ यो टिम बनाएको छौँ र अब आउने दिनमा चाहिँ यही टिमले नै अगाडि अब कस्तो कस्तो इभेन्टहरू गर्नुपर्ने, अब यो 31 मार्चसम्म त अब हाम्रो 2020कै इभेन्टहरू कतिवटा रहेको छ, त्यो इभेन्ट सकेर चाहिँ 2021को इभेन्ट चाहिँ हामी 1 अप्रिलदेखि सुरु गर्नेछौँ। त्यसमा चाहिँ अब अवेरनेसहरू साथै अब मन्थली इभेन्टहरू अब हामी टिमै बसेर चाहिँ।
अस्ति हाम्रो यो गार्डनको जुन गेट नाङ्ने प्रक्रिया चलिरहेको थियो, लाइक टुरिस्टहरू र लोकल पनि त्यसमा अब सामेल भएर गेट नाङ्ने कार्यक्रम भइरहेको थियो र हामीले कतिपल्ट भिडियो मार्फत र दाको पोस्ट यहाँ उयो भोइस अफ मिरिकबाट पनि कति अब न्युज गएर त्यो लाइक अब लाइक 2 मन्थ्स जति नै कन्टिन्यू भयो र हामीले त्यति अब त्यो प्रेसरमा हाल्दा हाल्दा लाइक अहिले चाहिँ गेट खोलिदिएर त्यो पनि एउटा सल्भ भएको छ। लाइक त्यसरी नै अब सबैजना मिलेर चाहिँ काम गऱ्यो भने अब अलिक सजिलो हुने टाइप्सको हुन्छ। अब तपाईँको यो जति पनि मैला हुन्छ अब लाइक पब्लिक एरियामा हुन्छ, अहिले लाइक पिकनिकको सिजन छ र अब हामीले प्रायः तिनीहरूलाई अप्रोच गर्नु जाँदा चाहिँ अब हामीले टिकट काटेको छौँ र मैला गर्दा के हुन्छ भन्ने हामी एन्सर पाउँछौँ। र म चाहिँ अब के भन्न चाहन्छु भने चाहिँ सबैजना चाहिँ अब यो इन्भाइरोमेन्टमा डिपेन्डेन्ट हुन्छ र हाम्रो मात्रै काम होइन कि मैला भयो हामीले मात्रै सफा गर्ने, लाइक अब सबैले नै सफा गरिदियो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ। र हाम्रो जुन यो प्लास्टिक ब्रिक्सको अब हामी प्रोसेस थालेको छौँ गर्ने, लाइक सबै घरको इन्डिभिजुअलले अब एक एकवटा अब महिनामा लाइक 5वटै बनायो भने पनि अब त्यो लाइक एउटा युजफुल प्रडक्ट भएर जान्छ वेस्टमा, होइन।
थामी संस्कृति एवं विकास सङ्घका महासचिव सुमिरन थामीले महेन्द्र थामीले जुन विकास बोर्ड एवं सङ्घमाथि लाञ्छना लगाइरहेका छन् उक्त विषयमा स्पष्टीकरण दिँदै विकास बोर्ड अनि सङ्घ अलग अलग हो अनि यस्ता कुरामा भूल भ्रान्ति नभइदिने आग्रह गरेका छन्।
आज हामी यहाँ आउनु कारण चाहिँ के हो भन्दा चाहिँ थामी सांस्कृतिक एवं विकास सङ्घ चाहिँ एउटा रेजिस्टर्ड समाज हो। 1961को सोसाइटी, वेस्ट बेङ्गल सोसाइटी एक्टमा रेजिस्टर्ड छ। It is a society है। यो हाम्रो उयो छ तपाईँको कागज है। अनि यो चाहिँ हाम्रो बाइलज हाम्रो सोसाइटीको थामी सांस्कृतिक एवं विकास सङ्घ। दाजुले भन्नु हुँदो रहेछ तिन चारवटा समाजकोले, दाजु त्यो एउटा इङ्ग्लिसमा बोलेको, एउटा नेपालीमा, जस्ट तपाईँले सायद नबुझ्नु भएको होला, त्यो दुई तिनवटा चाहिँ होइन, एउटा चाहिँ नेपालीमा बोलेको, एउटा चाहिँ इङ्ग्लिसमा। र सेकेन्ड कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन तपाईँले भन्नुहुँदैछ हामीलाई, हामी चाहिँ बोर्डको मेम्बर्स भनेर है, हामी बोर्डको मेम्बर्स होइनौँ, हामी डेभलपमेन्ट बोर्डको चाहिँ हामी मेम्बर्स चाहिँ होइनौँ। र म तपाईँलाई त्यसको चाहिँ यहाँ देखाउँदैछु म कागज। यो थामी डेभलपमेन्ट बोर्डको चाहिँ पोर्टफोलियोको मेम्बर्स लिस्ट हो है। यसमा चाहिँ तपाईँको म अलिकति पढिदिन्छु, तपाईँको समय लिन्छु है। First of all chairperson Prabina Thami, vice chairman Sherbahadur Thami, मेम्बर्सहरू चाहिँ यो प्रकार छ: सिनोरा थामी, अमृता थामी, सुम्बा थामी, सिद्धार्थ थामी, अनिता थामी, देवकुमार थामी, यमकुमार थामी, फेरि देवकुमार थामी, कुमार थामी, सरू थामी, विनोद थामी, प्रकाश थामी, अजय थामी, अनुप थामी, सलिम थामी, विराज थामी, मनवीर थामी, सञ्जय थामी, रतन कुमार थामी, सम्झना थामी। र यहाँनिर काहीँ पनि सुमिरन थामी, विकास थामी र रोहित कुमार थामी चाहिँ छँदै नै छैनौँ। तपाईँले अलिकति बुझ्नै भएको छैन sir, development board is different. हामीलाई डेभलपमेन्ट बोर्डसँग केही पनि कुरा नै छैन। हामी किन चाहिँ हिजो आज यहाँनिर तपाईँकोमा आउनु बाध्य पऱ्यो भन्दा चाहिँ दाजुले जुन डिस्ट्रिक्ट म्याजिस्ट्रेट सरकोमा एउटा कम्प्लेन गर्नुभएको छ नि, त्यो विषयमा लिएर आएको। म तपाईँलाई अझ एउटा कुरा गर्न चाहन्छु, यो अलिकति उयस गरिदिनु फोकस। 3076 हिजो पनि मैले भनेको। अब यो चाहिँ तपाईँको उहाँले गर्नुभएको छ कम्प्लेन 12 तारिक 1 महिना 2021मा। अब रेफरेन्स नम्बर अफिस म्यानेजमेन्ट धरी एउटा जेनरल सेक्रेटरी थामी वेलफेयर एसोसिएसन 1943मा इस्टाब्लिसको अहिले जसले चलाउँदैछ भन्नुहुन्छ, तपाईँलाई अफिस म्यानेजमेन्ट पनि आउँदैन रहेछ दाजु। रेफरेन्स नम्बर चाहिँ each and every year change हुन्छ। रेफरेन्स नम्बर भनेको चाहिँ तपाईँले एक सालमा कतिवटा चिठी तपाईँले इस्यु गर्नुभयो, जस्तो 2020मा तपाईँले 140वटा, 150वटा, 200वटा, तर तपाईँले त 12 तारिक 1 महिना 2021मा तपाईँले 3076वटा, यहाँ एउटा ठुलो नम्बर देखाउनु हुँदैछ। दाजुले मान्छेहरूलाई मिसगाइड गर्दै 3076 नम्बर ठुलो भएर यो चाहिँ जो मान्छेले बुझ्दैन नि दाजु, त्यो मान्छे चाहिँ डराउँछ।
दार्जिलिङको पातलेबास स्थित पार्टी कार्यालयमा पार्टीका अध्यक्ष विमल गुरुङको उपस्थितिमा गोर्खा जनमुक्ति नारी शक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको सभा सम्पन्न भयो। उक्त सभा दार्जिलिङ महकुमा समिति गोर्खा जनमुक्ति नारी मोर्चा सहसचिव प्रभा लामाद्वारा सञ्चालन गरिएको थियो। सभा सञ्चालनको क्रममा तिनले दार्जिलिङ महकुमा समिति गोर्खा जनमुक्ति नारी मोर्चाका सम्पूर्ण सदस्यहरूलाई अध्यक्ष विमल गुरुङ समक्ष परिचित गराए साथै केही सदस्यहरू निष्क्रिय रहेको पनि अवगत गराए। उक्त सभामा दार्जिलिङ महकुमा समिति गोर्खा जनमुक्ति नारी शक्ति मोर्चा अध्यक्ष मञ्जुला सुब्बा अनि सचिवा मिनु लामा पारिवारिक असुविधाको कारणले उपस्थित हुन नसकेको साथै यस विषयमा अध्यक्ष विमल गुरुङलाई बिदा मागेको पनि अध्यक्ष विमल गुरुङ स्वयंले जानकारी गराए। सभामा विभिन्न छलफलपछि अध्यक्ष विमल गुरुङले धेरै महत्त्वपूर्ण कुराहरू नारी मोर्चा प्रतिनिधिहरूसँग साझा गरेको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा नागरी धजे समष्टि अन्तर्गत बुथ नम्बर 23 303 को सभा विकास सुब्बाको अध्यक्षतामा सम्पन्न भयो। प्रशान्त शर्माले सञ्चालन गरेको उक्त सभामा गोजमुमो केन्द्रीय सदस्य सिडी बान्तवा, समष्टि अध्यक्ष अन्जुल चौहान, उपाध्यक्ष अमिर गुरुङ, सहसचिव सञ्जय गिरी, नारी मोर्चा सचिवा शिला शर्मा, सहसचिवा सावित्री छेत्री, नारी मोर्चा दार्जिलिङ महकुमा समिति सदस्य रिना छेत्री, समष्टि मिडिया प्रभारी सुमेन्द्र श्रेष्ठ लगायत अन्य बुथका सभापति, सचिव अनि प्रतिनिधिगणको विशेष उपस्थिति रहेको थियो। सभामा 303 बुथ कमिटीमा विकासका कार्यहरू पहल, यस बुथ अन्तर्गत सम्पूर्ण प्रशाखाको गठनबारे चर्चा गरियो। यसैबीच गोदामधुराबाट प्रदीप छेत्री गोर्खा जनमुक्ति मोर्चा नयाँ सोच र नयाँ विचारमा समर्थन गरेका छन्।
आज 17 जनवरी 2021 को दिन नागरिक फार्म उजिरगाउँ अन्तर्गत यस सार्वजनिक भवनमा 303 बुथको नेतृत्वमा हामीले एउटा साङ्गठनिक सभा गरेका छौँ र आजको साङ्गठनिक सभामा नागरिक ध्वजे समष्टि अध्यक्ष अन्जुल चौहान लगायत उहाँका सहयोगी साथसाथै केन्द्रीय समितिका सदस्यहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ र उहाँहरू सबै नै आजको सभामा उपस्थिति दिएर हाम्रो सभालाई सफलीकृत बनाउनुभयो र यसको निम्ति हामी सम्पूर्ण 303 बुथको तर्फबाट धन्यवाद दिँदछौँ। र विशेष गरी हाम्रो यस 303 बुथ अन्तर्गत भएको समस्याहरू हामीले अगावै उहाँहरूलाई राखेका थियौँ र उजिरगाउँ अनि सिलबारी भएर एउटा जुन चाहिँ बाटोको जुन चाहिँ हामीले शिलान्यास हुने एउटा कुरा छ, त्यो विषयमा पनि हामीले उहाँबाट विस्तृत जानकारी पायौँ र भविष्यमा चाँडै नै यो बाटोको शिलान्यास हुनेछ भन्ने उहाँले आज वचन दिनुभयो र उहाँको वचन अनुरूप हामी पनि आशावादी भएर बसेका छौँ र भविष्यमा जति पनि साङ्गठनिक सभा हुनेछ ती सबै सभाहरूमा 303 बुथको तर्फबाट सहभागी बन्नेछौँ भन्ने हामी बुथको तर्फबाट।
नाम्चीको सेन्टर पार्कमा आज पशु प्राणीको देखरेख विषय सचेतना कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको आयोजना हालै गठित भएको सिक्किम एनिमल रेस्क्यु टिमले गरेको थियो। कार्यक्रममा स्रोत वक्ताको रूपमा अधिवक्ता भूपेन्द्र गिरी, सञ्जय दिलपाली, निलम सुब्बा, बीबी गुरुङ आदि रहेका थिए। कार्यक्रममा संस्थाका सदस्यगणलाई अभिनन्दन गरिएको थियो भने सो संस्थाको सदस्यता ग्रहण पनि गराइएको थियो। सोनादा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा टाउन कमिटी अधीनस्थ मिलिङहट्टामा सोनादा टाउन कमिटी अध्यक्ष रुस्तम छेत्रीको अध्यक्षतामा साङ्गठनिक सभा आयोजना गरियो। केही दिन अघि देहान्त भएकी मिलिङहट्टा गोरानास सदस्य स्वर्गीय सोममाया तामाङको निम्ति केही क्षण मौन धारण गरी सभाको आरम्भ गरिएको थियो। सभामा सोनादा टाउन कमिटी प्रचार प्रसार सचिव विजय राई, सोनादा टाउन कमिटी सचिव बुद्ध तामाङ, समष्टि सचिव भूपेन गुरुङ, मिलिङहट्टा शाखा सचिव अनिल राई आदिले सम्बोधन गरेका थिए। वक्ताहरूले आआफ्नो मन्तव्य व्यक्त गर्दै वर्तमान समयमा पहाडको राजनीतिमाथि प्रकाश पार्दै पहाडमा जातिको निम्ति मुद्दा भएको र जातिलाई आफ्नो लक्ष्यसम्म पुर्याएर जातिलाई पार लाउने दल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मात्र रहेको अनि दलका अध्यक्ष मन घिसिङको नेतृत्वमा यसपालि विधानसभा चुनाव अघि जातिको निम्ति केही उपलब्धि अवश्य नै हासिल गर्ने बताए। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।